हेलो सर, तपाईँ त शिक्षक आन्दोलनमा आउनुभएको होइन र?
हो, शिक्षक आन्दोलनमै आएको हो।
अनि तपाईँ त घुमिराख्नु भएको छ त।
जति कराए पनि सरकारले सुन्दै होइन, बरुभन्दा काठमाडौँ आएको बेला यसो घुमफेर गरौँ भनेर नि।
अनि यो त पशुपतिको यात्रा सिद्राको व्यापार भएन र?
पशुपति पनि गएकै हो, सिद्रा पनि खाएकै हो। अब सरकारले सुन्दैन, बाटोमा कति कराउनु त, बरुभन्दा मौका मिलेको बेला यसो दायाँ बायाँ घुमौँ, ठाउँहरू हेरौँ भनेर नि देश पनि हेरिने मुख पनि फेरिने हो क्या।
तपाईँहरूले सडकमा नाटक देखाएर देश हँसाउनु भयो भन्छन् नि।
अनि हामी नेता हो र सदनमा नाटक देखाएर देश रुवाउनलाई? हामी त शिक्षक हौ नि, सडकमा नाटक देखाउँछौँ, स्कुलमा नाटक देखाउँछौँ, हामी हँसाउँछौँ, हामीसँग कला छ, हामी हँसाउँछौँ।
अनि स्कुल बन्द गरेर विद्यार्थीको पढाइमा खेलवाड गर्नु भएको छ नि।
अनि सरकारले चाहिँ आँखा र यो कान बन्द गरेर देशको भविष्यमा खेलवाड गरेको छैन? त्यो चाहिँ तपाईँहरू देख्नुहुन्न पत्रकारहरू? तपाईँ पत्रकारहरू खालि शिक्षाको मात्रै उल्टो देख्नुहुन्छ, सरकारको केही कुरो तपाईँहरू खोइ भन्नुहुन्न, कुरा गर्नुहुन्छ।
बोर्डिङ स्कुलको तुलनामा सरकारी स्कुलको शिक्षाको गुणस्तर कमजोर भन्ने छ नि।
छ हो, त्यो हामीले नै बनाएको हो, त्यो कमजोर हामीले नै गराएको हो।
लौ कसरी नि?
लौ होइन, अनि राम्रो पढाएर के गर्नु? देशमा रोजगारी छ? यो सरकारले धान्न सक्छ? सबैलाई पढाए त सबैलाई यहाँ राख्न सक्छ कि के हो? राम्रो पढाएपछि बिचरालाई पढाइसक्दा 25 वर्ष लाग्छ, जागिर खोज्न 5 वर्ष भन्ने जस्तो पाउँदैन, अनि फ्रस्ट्रेट भएर विदेश जान खोज्छ, भएको सम्पत्ति पनि लिएर हिँड्न खोज्छ। बरुभन्दा ठिकठाकै पढायो भनेदेखि त बेलैमा खाडीतिर जान्छ, दुई चार पैसा पनि राम्रो कमाउँछ, रेमिटेन्स पनि पठाउँछ, देश पनि चल्ने, सरकार पनि पाल्ने। अनि कस्तो कुरा गरेको? हामीले सरकारकै मर्म बुझेर यस्तो काम गरे हो क्या?
अनि तपाईँहरूलाई त झोले शिक्षक भन्छन् नि, नेताको झोले।
हो, हामी झोले हो, हामी झोले शिक्षकै हो, हामी नेताको झोले नै हो।
त्यसो त देश बिगार्न तपाईँहरूको पनि ठुलो हात रहेछ।
हाम्रो पनि हात छ देश बिगार्नमा, होइन? अब यी नेताहरूले गाउँघरमा कसलाई चिनेको हुन्छ र? शिक्षक भनेको समाजको ऐना हो। हामीहरूले कुन विद्यार्थीको घर कहाँ छ, अभिभावकहरू के कति भोटर छन्, कसको मनमा के कुरा चल्दैछ, सब थाहा पाउँछौँ। अनि यी नेताहरूलाई हामीहरूले भोटमा यसलाई भोट हाल्नु, त्यसलाई भोट हाल्नु भनेर हामीहरूले सिकाउँछौँ गाउँघरमा, होइन? त्यही हाम्रै कारणले गर्दाखेरि यिनीहरूले जितिरहेका छन् चुनावमा यहाँ अहिलेसम्म। कुरो बुझ्नुहुन्छ?
शिक्षकले त राजनीति गर्नुहुन्न भन्छन् नि त नि।
भन्छन् नि, भनेर मात्र भयो त। अनि त्यही राजनीति गरेर त्यही नेताको झोले बोकेर हामी शिक्षक भएका छौँ यहाँ, अधिकांश लगभग त्यसरी शिक्षक भएका छौँ। अनि हामीले राजनीति गर्नु हुँदैन भनेर हुन्छ त? कस्तो कुरा गरेको भने हामीहरूले बाँच्नु पर्दैन, हामीहरूले खानु पर्दैन, हाम्रो रोजीरोटीको सवाल छैन, राजनीति गर्नु हुँदैन अरे। जहीँ राजनीति छ, कहाँ राजनीति छैन? पत्रकारमा पनि तपाईँमा पनि राजनीति छ, खोइ त सरकारको तर्फको केही कुरो देखाएको छैन। कुरा गर्नु खालि शिक्षकमा त दोष अरे, सरकार नाचेको देखाउनु भएको छ, सरकार सुतेको देखाएको छ तपाईँले?
सरकारले सुनेन भने चाहिँ के गर्नुहुन्छ नि?
सरकारले सुन्न भने के गर्ने अब? दुई चार दिन कराउँछौँ, उफ्रिन्छौँ, त्यसपछि घरतिर लाग्छौँ, महिना पनि मर्छ, तलब पनि पाक्छ, फेरि घरको साल आउँछौँ। अब सुन्दै सुन्दैन भने के गर्न सकिन्छ त अब हामीले? हाम्रो अरू के उपाय चल्छ? अब त्यही हो, अब फेरि फेरि नेताहरू गाउँघरमा आएर खोजेका बेला, भेट्न खोजेका बेला, अनि त्यतिखेर हाम्रो पनि पालो आउँछ। आखिरी शिक्षक बेगर नेताले केही गर्न सक्दैनन् गाउँघरमा त, त्यतिखेर देखाउला नि त हामीहरूले पनि। अनि
भनेपछि जहिलेसम्म भए पनि तपाईँहरूले आफ्नो अडान चाहिँ छोड्नुहुन्न।
हामी अब लगभग छोड्दैनौँ। अब केही दिन पछाडि अब ननुहाएको पनि धेरै भइसक्यो, यहाँ यो ठाउँमा धुलो मैलो यताउता बिरामी पर्न थालिसक्यो, अब त फर्किनु पनि पर्छ होला, होइन? अब गाउँघर पनि जानु पर्यो, उहाँ के अरे बाली लाउने पनि बेला हुन आँटिसक्यो।
अनि सबै सरकारी स्कुलका विद्यार्थी त बोर्डिङ स्कुल गइसक्यो भन्छन् नि, के पढाउन जानुहुन्छ?
अनि हाम्रो पनि त लगानी छ त नि बोर्डिङमा, जाउँ न त नि, के फरक पर्यो त नि? अब पैसा तिर्न सक्छन्, अब पैसा तिर्छन् भने जान्छन् नि। अनि अब सरकारको पनि लगानी छ बोर्डिङमा, यो सरकार त्यसै हो त, सरकारले पनि बोर्डिङमै लगानी गरेको छ। अब हामी अधिकांश शिक्षकहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब लगभग बोर्डिङमै अलिअलि कुरोकानी मिलिहालेको छ। अब मेरो पनि उहाँ छोरो बोर्डिङमै पढ्छ, उहाँ यहाँ टेन्सन भइसक्यो, उहाँ बुढीले कराई कराई चाहिँ घरमा छोरो बोर्डिङको जान्छ, यहाँ आफू पुर्याउने मान्छे मै थिएँ, टेन्सन भइसक्यो। ए यस्तै हो बोर्डिङ सोर्डिङ भन्ने कुरा त्यस्तै चल्दै जान्छ, प्राइभेट सेक्टर हो, पैसा हुनले पढाउँछन् नहुनले पढाउँदैनन्, अब के गर्नु त?
अनि सरकारले यत्रो शिक्षामा लगानी गरेको त खेरै गएछ त नि, बोर्डिङ स्कुलमै विद्यार्थी लाने हो भने।
कहाँ खेर गएको छ, कहाँ खेर गएको छ? खेर गएको छ। हामीहरूले त्यहाँनिर धन्न अलिअलि रिजल्ट पास गराइदिएका छौँ र तिनीहरू विद्यार्थी बेलैमा विदेश हिँड्न पाएको छ, रेमिटेन्स पठाउन पाएको छ, मजदुरहरू काम गर्ने मान्छे पाएको छ, देशमा बस्ने मान्छे पाएको छ, यहाँ आन्दोलन गर्ने मान्छे पाएको छ। सबै पढेर विद्वानै विद्वान भइदियो भने देशमा कोही बस्दैनन्, अनि देश रित्तिँदैन, जनसङ्ख्या ख्याल गर्नु पर्दैन। हामीहरूले चाहिँ देशमा केही कुरो गर्नु पर्दैन। देशभित्र बस्ने मान्छे अधिकांश अहिले हामीले पढाएका मान्छेहरू छन्। कुरो बुझिआउँछ त्यो कुरो।
अनि तपाईँले आफ्नो पढाएको कुरामा आफूलाई विश्वास छैन र छोरोलाई बोर्डिङ स्कुल हाल्दै हुन्छ भने तपाईँले अरूलाई के शिक्षा दिनुहुन्छ?
अनि कस्तो कुरो गरेको त? अनि हामीलाई चाहिँ अमेरिका अस्ट्रेलिया घुम्न जान मन लाग्दैन, हामीलाई चाहिँ विदेशको मुख हेर्न जान मन लाग्दैन, हामीलाई चाहिँ पैसा कमाउन मन लाग्दैन।
कुरा गर्नुहुन्छ। यस्तै कुरा, यी सब कुराहरू छोडिदिउँ होइन। तपाईँहरू पत्रकारहरू पनि अलिकति के अरे सरकारलाई चाहिँ दबाब दिनमा लागौँ न। खालि शिक्षक नाचेको देखाएको छ, शिक्षक सुतेको देखाएको छ, अनि शिक्षक नसुतेर के गर्छ त, ननाचेर के गर्छ त नि? अनि के शिक्षक चाहिँ यहाँ मर्नु, शिक्षक चाहिँ यहाँ के डिप्रेसन भएर शिकार हुनु, रमाइलो गर्नु पनि नपाउने, नाच्न पनि नपाउने, हाँस्न पनि नपाउने कुरा गर्नुहुन्छ तपाईँहरू।
ल ल, तपाईँको समयको लागि धन्यवाद। मेरो माइक्रोफोन दिनुहोस्।
तपाईँले पनि मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब यो सुतेको सरकारलाई उठाउने काम गरौँ, शिक्षा ऐन पारित गरौँ, कुरो यही हो। यो शिक्षा ऐनमा कति राम्रा कुरा पनि छन्।
ल ल ल ल, तपाईँले कति शिक्षक आन्दोलनमा बस्नु भएको छ देखेको छु। यहाँ घुमेर कहिले पशुपति, कहिले स्वयम्भू, कहिले बौद्ध। लु ल्याउनु यहाँ।
अनि हामी धर्मकर्ममा हामीलाई चाहिँ इन्ट्रेस्ट छैन, हामीलाई घुम्न मन लाग्दैन, कस्तो कुरा गरे अनि आखिर स्वयम्भूमा बसेर पनि मैले आन्दोलन गरेकै छु, सरकारले सुन्ने होइन, जहाँ बसेर गरे पनि कुरा गर्नुहुन्छ।
लु समय सक्यो, दिनु दिनु दिनु। धन्यवाद।